है। अब्जेक्टिभमा पूर्ण योगको लागि कति दिन भनेर सोध्न सक्छ, पक्कै रिटोटलिङ गर्नु पर्यो भने कति दिनभित्र गर्नुपर्छ भनेर सोध्छ, ट्याप लाएर राख्नुहोस् है। ल अब हेरौँ त उपदफा 1 के भन्छ, आयोगले सञ्चालन गरेको लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेद्वारले आफ्नो लिखित परीक्षाको कुनै एक वा एकभन्दा बढी पत्रको रिटोटलिङ गर्नुपर्ने पत्र उल्लेख गरी सो पदको लागि तोकिएको परीक्षा दस्तुर आधा दस्तुर सङ्कलन गरी लिखित परीक्षाको नतिजा प्रकाशन भएको कति दिनभित्र? 7 दिनभित्र आयोगमा निवेदन पेश हो।
7 दिनभित्र।
केही नबुझे पनि पूर्ण योग आउने बित्तिकै 7 दिन सम्झिनु न, होइन त? हो कि होइन? भन्नुहोस् त।
हुन्छ सर।
होइन, त्यसो सोच्नु भएन नि। अर्को यहाँ 15 दिन पनि छ काम।
तपाईँले
यहाँ झुकाउन खोजेको मैले, अर्को 15 दिन छ यहाँ, देख्नुभयो?
हस् सर।
हो।
देखेँ सर।
अब याद गर्ने, 7 दिन मात्र याद गरेर हुँदैन, बुझ्नुपर्छ है। रिटोटलिङ गर्नु पर्यो भने चाहिँ कति दिनभित्र गर्नुपर्छ भन्दा 7 दिनभित्र। कति दिनभित्र?
लिखित परीक्षा नतिजाको प्रकाशन भएको 7 दिनभित्र।
7 दिनभित्र। अनि त्यसमा कति पैसा लाग्छ भन्यो भने आधा दस्तुर, सुरुमा जति तिर्नु भएको छ त्यसको आधी हो, यति बुझ्ने है।
आधा जस्तो।
मानिलिउँ तपाईँ अहिले लुम्बिनीको परीक्षा दिनुभयो, लुम्बिनीको परीक्षाको नतिजा प्रकाशन गर्यो, तपाईँले चित्त बुझेन होइन। हाम्रो अहिले भर्खर के पो नाम, विपनाजी हुनुहुन्छ यहाँ?
सर।
ए हुनुहुँदो रहेछ है। ल तपाईँले 35 आउँछ भन्नुभएको थियो, तपाईँको 20 मात्रै आयो, चित्त बुझ्यो तपाईँलाई? बुझेन।
नाइन।
अब तपाईँले कति दिनभित्र रिटोटलिङ गर्नु पर्यो? 7 दिनभित्र।
7 दिन।
कति दस्तुर लाग्छ? अहिले कति लागेको थियो फर्म, त्यसको आधी।
आधा।
कुरो बुझ्नुभयो होइन? बुझ्नुभयो।
Yes sir.
अब यो 15 को बारेमा बुझौँ ल। अब के छ भने उपदफा 2 है, यो चाहिँ उपदफा 1 बमोजिम, ए भनेको यो बमोजिम होइन, निवेदन परेमा त्यस्तो लिखित परीक्षाको नतिजा प्रकाशन सङ्कलन बाहेक अन्य कर्मचारीबाट तपाईँको चाहिँ नि प्राप्तको पूर्ण योग गरी सोको नतिजा 15 दिनभित्र। अब उसले कति दिनभित्र नतिजा प्रकाशन गर्नु पर्यो रिटोटलिङको? 15 दिनभित्र।
15 दिनभित्र।
अब चाहिँ 7 र 15 याद है। तपाईँले मैले के भने अहिले भर्खर अब्जेक्टिभमा पूर्ण योगबाट प्रश्न आउँछ, ट्याप लाएर राख्नुहोस् है। दफा 1 के भन्छ, सरी उपदफा 1 के भन्छ, 7 दिनभित्र रिटोटलिङ गर्नुपर्ने हुन्छ। निवेदन पेश गरिहाल्नु पर्यो तपाईँले, रिजल्ट आएको 7 दिनभित्र निवेदन पेश गर्ने, तपाईँको आधा दस्तुर लाग्छ। अनि रिटोटलिङ गरेपछि कति दिनभित्र त्यसको नतिजा फेरि प्रकाशन गर्नुपर्छ? 15 दिनभित्र।
15 दिनभित्र।
बुझ्यो यो दुईटा कुरा, 7 र 15?
Yes sir.
ल यो पनि सकियो, यो इम्पोर्टेन्ट है, यो important, very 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 important.